안녕하세요. नमस्कार, म हुँ सन्तोष श्रेष्ठ। आज हामी सुरु गर्न गइरहेको छौँ आर्ट च्याप्टर। हेरौँ है त, ढिलो नगरिकन। आजको च्याप्टर फाल्कुवामा दिएको छ तपाईँहरूको यदल्सी सामसिपुने छम्सिमुल मगयो भनेर दिएको छ। हेर्नुहोस् है, यदल्सी सामसिपुने छम्सिमुल मगयो 12 बजेर 30 मिनटमा के त दिउँसोको खाजा खान्छु भन्ने अर्थ लाग्दछ। र आज हामी लगभग तपाईँको दैनिकी जीवनको दैनिकी र समयको बारेमा पढ्न गइरहेको छौँ है। राम्रोसँग हेरेर बुझ्नुहोला र सँगै सिक्नुहोस् है त। सर्वप्रथम त हामी आज हेर्दैछौँ, हेर्नुहोस् त यहाँनिर हाक्सु मान्ने होइन स्टडी गाइड भनेर दिएको छ। हाक्सु मुख्य आजको पढाइको उद्देश्य है, इल्वा भनेको छ तपाईँको दैनिकी है, सिगान समय, दैनिकी र समयलाई के त मुखको तेदाफाकी सोधेर उत्तर दिने भनेर भनेको छ। मुनपपमा हामीले हेर्नेछौँ अयो र आयो, ययो, हेयो है, यी लगायतको कुराहरू छन् भने अर्को छ ए भन्ने, ए भनेको के त मा। अब जस्तै हामीले चाहिँ फर्मलमा तपाईँको छु, छ, छौँ भनेर पढ्नको लागि के गरेको थियौँ त हामीले त एउटा भनिदा र तपाईँको के त सुमिदा हामीले राखेको थियौँ नि होइन। यी कुरालाई चाहिँ इन्फर्मलमा नै तपाईँको के त हामीले राख्ने बेलामा चाहिँ प्रयोग गरिन्छ अयो र आयो है, अयो आयो भन्ने कुराहरू राख्नेछौँ जसले छु, छ, छौँ लगायतका कुराहरू बताउने गर्दछ भने त्यसै गरी सिगानमा समयमा लाएर ए भनेको के हो त मा भन्ने अर्थ लाग्छ है, मा। अब यिनीहरूको बारेमा विस्तृत कुराहरू चाहिँ अब एकछिनमा ग्रामरमा गएर हामीले हेर्नेछौँ। र हामी अझ हेरौँ तल अहिमा दिएको छ, आज पढ्न गएको अहिमा हेर्छौँ शब्दहरूमा इल्वा दैनिकी सिगान समय, छम्बो जानकारी, मुनुवा संस्कृति। संस्कृति र जानकारीमा आज हामीले के हेर्नेछौँ भन्दाखेरि छुगुन सिगान छिकिप्सिदा के त काममा जाने समय है। छुगुन सिगान भनेको काममा जाने समय, मतलब अर्थ के हो त भन्दाखेरि समयमा काममा पुगौँ होइन त, त्यही अर्थ लाग्दछ। छुगुन सिगान छिकिप्सिदा काममा जाने समयलाई चाहिँ पालना गरौँ अथवा काम गर्ने समयलाई राम्रोसँग पालना गर्नुहोस् भन्ने अर्थ लाग्दछ। अब हामी सुरु गर्नेछौँ धेवा एकबाट। धेवा एकमा जानुभन्दा अगाडि आएको छ सी। सी भनेको के हो त तपाईँलाई थाहा छँदैछ। सी भनेको के त नामको पछाडि जोडेर सी राख्यो भने जी भन्ने अर्थ लाग्दछ है। अर्थात् कुनै व्यक्तिलाई उल्लेख गर्दा अथवा बोलाउँदा वा थरको पछाडि सी राखेर बोलाइन्छ है। अब थरको पछाडि सी भन्दा नि विशेष त नाम याद भयो भने सी नै भनेर बोलाइन्छ। अब कोरियनहरूले कस्तो हुन्छ भने कोरिया गएर चाहिँ कतिपय नामहरू अप्ठ्यारो हुन्छ, जस्तै गरी अप्ठ्यारो भएको कारणले गर्दाखेरि उनीहरूको थरले पनि बोलाउने गर्ने गर्दछ। जस्तै कसैलाई गुरुङ भन्छ, कसैलाई तामाङ भन्छ, गुरुङ सी तामाङ सी भनेर जस्तो बोलाइन्छ होइन। अब तपाईँहरूको नाम के हो, कसैको नामको पछाडि सी राखेर बोलाइयो भने जीको अर्थ लागिन्छ। जस्तै हेर्नुहोस् न, मेरो नाम के छ त सन्तोष, सन्तोष सी भन्यो भने के अर्थ लाग्यो त सन्तोष सी भन्ने अर्थ लाग्यो नि होइन। उदाहरण हेर्नुहोस् त, यगिनन तुहान सी हो, यहाँ चाहिँ तुहान जी हो भनेर भनेको छ भने मिन्सु सी छिकुम मोहे हो, मिन्सुजी अहिले के गर्दै हुनुहुन्छ भनेर सोधेको छ है। त्यसै गरी आएको छ हेर्नुहोस् त उल र लुल भनेर आएको छ। उल र लुलले के अर्थ लाग्छ भन्दाखेरि कुनै पनि सब्जेक्ट है, कुनै पनि वाक्य बन्नको लागि के चाहिन्छ त हाम्रो सब्जेक्ट प्लस अब्जेक्ट प्लस तपाईँको भर्ब चाहिन्छ नि होइन। जस्तै हिजो हामीले सब्जेक्टको अगाडि राख्दाखेरि पढ्ने अब 7 च्याप्टरमा चाहिँ सब्जेक्टसँग जोडेर के त हामीले इ र गाको प्रयोग गरियो, जसले चाहिँ के त ले अथवा चाहिँ भन्ने अर्थ जनाएको थियो। त्यसै गरी उन र नुनले पनि के त विशेष गरी कुराहरूलाई जोड दिएर चाहिँ भन्ने अवस्थामा यसको प्रयोग गरेको थियो भने अब अब्जेक्टसँग हैन, अब चिज वस्तुहरूसँग केही चिजहरूलाई चाहिँ अब्जेक्टसँग जोडेर चाहिँ हामीले चाहिँ के त आजको विषयलाई चाहिँ उल र लुलमा चाहिँ प्रयोग गर्नु, अब्जेक्टसँग जोडेर कि त उल कि त रुल राख्नु पर्यो है। यसले के त अवस्थालाई हेरिकन लाई भन्ने अर्थलाई बुझाउँदछ है। अब भव भनेको तपाईँ त खाम्मिदा, खायो, हेयो, मगयो हैन लगायतको कुराहरू क्रियापदहरू राखेर हामीले यसलाई अन्त्य गर्ने गर्दछौँ। उल र लुलको बारेमा के कुरा गरेको छ एकचोटि हेर्नुहोस् त। क्रियाको अगाडि कर्मलाई प्रतिनिधित्व गर्ने रूपमा लगाइन्छ अरे हैन त। क्रियाहरूलाई अगाडि कर्मलाई, क्रियाको अगाडि कर्मलाई हैन प्रतिनिधित्व गर्ने मतलब के त कर्म भनेपछि अब्जेक्टलाई हैन त प्रतिनिधित्व गर्ने रूपमा लगाइन्छ। यदि नाउन कन्सोनेन्ट एन्डिङ भएमा उल र भवेल एन्डिङ भएमा के हुने भयो त रुलको प्रयोग गरिन्छ। यदि हादा भएमा उल र लुललाई हटाइन्छ भन्ने कुराहरू गर्यौँ है। जस्तै कुराहरू कस्तो छ नि यहाँनिर हेर्नुहोस् त, उदाहरणहरू छनन झम्सिमुल मगयो भनेको छ। म चाहिँ के त झम्सिम भनेको दिउँसोको खाना हो। छनन झम्सिमुल मगयो, म चाहिँ दिउँसोको खानालाई खान्छु हैन। मतलब यसले के गर्छ भनेको चाहिँ कर्मलाई प्रतिनिधित्व गर्ने काम गर्यो नि त हैन। अवस्थाअनुसार यसले उलो लाई लगाए तापनि म चाहिँ खानालाई खान्छु, दिउँसोको खानालाई खान्छु भन्दा नि हामीले सर्टली नै कसरी भन्न सकिन्छ भने म दिउँसोको खाना, म चाहिँ दिउँसोको खाना खान्छु है। यस्तो कुरा लाग्छ नि। सुरुसिनन योरिरुल हेयो, सुरुजीले चाहिँ के त योरिरुल हेयो। अब यहाँनिर कुरा के भनेको छ भने आधा भएमा आधा क्रियामा उल्लो लुल्लाई हटाइन्छ। अब यहाँनिर योरी हादा हैन, योरी हादा भनेको तपाईँको खाना बनाउने हो। अब त्यही पनि यसमा तपाईँको योरी भनेको खाना बनाउनु होइन, हादा भनेको छुट्टै क्रिया छ नि त। यसमा पनि तपाईँको के त योरी र हेयो भन्ने पनि मिल्छ भने यही कुरामा तपाईँले के त रुललाई हटाएर योरी हेयो भनेर पनि राख्न सक्नुहुनेछ है। यही कुरा गरेको छ भने अब हेर्नुहोस् त, यी कुराहरूलाई वार्तालापमा एकचोटि तपाईँले सुनेर बुझौँ अनि यसको बारेमा फेरि मैले तपाईँलाई व्याख्या गर्नेछु।
8과 12시 30분에 점심을 먹어요. 대화 1. 투안 씨, 지금 뭐 해요?
텔레비전을 봐요. 수루 씨는 뭐 해요?
저는 지금 요리해요.
ल हेर्नुहोस् है त, के भनेको छ नि, सुरु र तुवान बिचको वार्तालाप छ नि। सुरुले के भन्छ त, तुवानसी हैन, तुवानजी छिगुम मोहेयो, अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि तुवानले के भन्छ त, टेलिभिजनल भयो, के गर्दैछ र ऊ त टेलिभिजन हेर्दैछु, केलाई त टेलिभिजनलाई। सुरुसिनन मोहेयो, सुरुजी चाहिँ के गर्दै हुनुहुन्छ नि भनेर उसले सोध्छ। उसले के भन्छ त, छनन छिगुम, म चाहिँ अहिले के गरिरहेको छु त, योरी हेयो। हो, अघि के त हादा क्रियामा आउँछ भने तपाईँको उल्टोलाई हटाइन्छ, हटाउन पनि सकिन्छ भनेर भनेको छ। हो, योरी हादाको के भयो त यहाँनिर योरी हेयो, म चाहिँ अहिले के गर्दैछु त, योरी गर्दैछु, खाना बनाउँदैछु। ल, वार्तालापहरू सुन्नुभयो नि त। त्यसो भए प्रश्नको उत्तर दिनु नि त, तुवान सिनन छिगु मोहेयो। अब सुरुले के भन्छ, तुवान सी जिगु मोहेयो भन्दा तुवानजीले के त छनन टेलिभिजन भयो भनेको छ। तुवान सी 는 지금 뭐해요? तुवानजीले अहिले के गरिरहेको छ? हजुर, एक नम्बर एन्सर के छ त, टेलिभिजन भयो, के गर्दैछ त, टेलिभिजन हेर्दैछ। दुई नम्बरमा सोधेको छ, त्यसो भए सुरु सिनन, सुरुजीले चाहिँ छिगु मोहेयो, अहिले के गर्दैछ त, सुरुजीले के गर्दैछ त अहिले योरी हेयो, के गर्दैछ त, खाना बनाउँदैछ। एउटा वार्तालापबाट, एक नम्बरको वार्तालापबाट के बुझ्नु पर्यो भन्दाखेरि नामको पछाडि सी लगायो भने जीको अर्थ प्रयोग हुन्छ भने तपाईँले बुझ्नुभयो भने त्यसै गरी तपाईँको के त अब्जेक्टसँग होइन कर्मलाई तपाईँको के त उल्टोले त प्रतिनिधित्व गर्ने एउटा काम गर्दछ र त्यसले लाई भन्ने अर्थ जनाउँदछ। अब एकमा हेर्नुहोस् त, वार्तालाप अभिएक शब्दावली एक है त। शब्दावली एकमा दिएको छ इल्वा।
इल्ग्वा भनेको दैनिकी। तल दिएको कोरियन भाषामा विभिन्न क्रियाकलापहरू छन् है, विभिन्न क्रियाकलापहरू दिइरहेको छन्। तपाईहरू जान्न चाहनुहुन्छ त्यो के हो भनेर? ल हेर्नु है त। सर्वप्रथम त दिएको छ के त टेलिभिजनल हुँदा, के हेर्नु त टेलिभिजन हेर्नु, टेलिभिजनलाई हेर्नु। छाङ्गल हुँदा, छाङ्गल हुँदा भनेको किलमेल गर्नु। अब हेर्नुहोस् है, छाङ्गल हुँदाको अर्थ ठ्याक्कै के लाग्छ भन्दाखेरि एउटा तपाईँहरूले सुन्नुभएको छ नि, जस्तै सोपिङ होइन त, सोपिङ होइन, सोपिङ भनेको पनि के त किलमेल गर्नु भन्ने अर्थ लागेको छ त सोपिङ भनेको है। तर छाङ्गल बोधा भनेको के भने यो पनि किलमेल गर्नु। तर छाङ्गल बोधाको अर्थ चाहिँ के लाग्छ भन्दाखेरि घरायसी सामान, जसको घरको तिउन तरकारी सागसब्जी होइन, घरमा खाना बनाउने सामानहरू बजारमा गएर किन्न जानुहुन्छ नि त्यसलाई भन्छ छाङ्गल बोधा भनेर भन्ने गरिन्छ है। अब हेर्नुहोस् अर्को छ इरनादा भनेको उठ्नु, छादा सुत्नु, सुइदा आराम गर्नु, सित्ता भनेको धुनु अथवा पखाल्नु है, धुनु पखाल्नु दुईटालाई सित्ता भनेर भनिँदछ। अर्को आएको छ कफिर मासिदा। कफिर मासिदा भनेको कफीलाई पिउनु है, अर्थात् के हो त कफी पिउनु होइन होइन। अर्को दिएको छ हेर्नुहोस् त यहाँनिर आछिम छमसिम झन्योक, आछिम छमसिम झन्योक मक्ता खानु, अर्थात् हामीले आछिम बिहान, झमसिम दिउँसो, झन्योक साँझ भनेर बुझेको छौँ, हेरेको छौँ, पढेको छौँ होइन। त्यसै गरी आछिमल मक्ता भनेको बिहानलाई खानु होइन कि बिहानको खाना खानु भन्ने अर्थ बुझिन्छ। झमसिमल मक्ता दिउँसोको खाना खानु, झन्योको मक्ता साँझको खाना खानु भनेर बुझिँदछ। अर्थात् ब्रेकफास्ट, लन्च, डिनरलाई के गर्नु त मक्ता खानु। हेर्नुहोस् अर्को आएको छ इरादा काम गर्नु, योरी हाता खाना बनाउनु, उन्दुङ हाता व्यायाम गर्नु, छनवा हाता फोन गर्नु है, फोन गर्नु। अर्को छ वैसाए खाता। वैसाए खाता भनेको कम्पनीमा जानु, छिबे खाता, छिबे खाता भनेको घर आउनु। अब वैसाए खादालाई अघि हामीले के भनेको छ त यहाँनिर पढेको छौँ छुलगुन होइन त, छुलगुन, छुलगुन भनेको छुलगुन हादा भनेको नि तपाईँको के त वैसाए खाता हो नि, काममा जानु हो। अब तपाईँको काम सकेर घरमा आउँदै हुनुहुन्छ, यो जिबे हुँदा घर फर्किनु, घरमा आउनु, जसलाई हामीले काम सकेर घर आउनुलाई अर्को भाषामा के भनिन्छ त भन्दाखेरि थेगुन, थेगुन हादा भनेर पनि भन्न सकिन्छ। थेगुन हादा भनेको काम सकेर घर आउनु, अर्थात् वैसाय खादा छुलगुन हादा, जिबे हुँदा काम सकेर आउनुलाई थेगुन हादा है, काममा जानु, कामबाट आउनु। ल हेर्नुहोस् त, माथिको शब्दावली नहेरी अब प्रश्नको उत्तर दिने तपाईँले कोसिस गर्नुहोस् है त। ल यो मान्छे के गरिरहेको छ एक नम्बरमा हेर्नुहोस् त, हजुर के गरिरहेको छ त उन्दोङ हाता व्यायाम गरिरहेको छ। दुई नम्बरमा के गरिरहेको छ त खाना बनाइरहेको छ नि होइन, के हो त योरी हाता। ल 12:40 PM होइन, ओहु हो नि त, ओहु, ओहु भनेको दिउँसो 12 बजेपछिको समय हो नि त। ओहु उनीहरूले के त खाना खाएर यो आछिम भयो कि छमसिम भयो कि छन्यो भयो त? हजुर यो हो के हो त भन्दाखेरि छमसिम मक्ता, दिउँसोको खाना खानु। एउटा मान्छे चाहिँ यहाँनिर खाटमा सुतिरहेको छ, के गरिरहेको छ त्यो छादा होइन त, छादा है, छादा भनेको सुत्नु। हेर्दै जानुहोस् अब अयो आयो, ययो र हेयो, यो यहाँ दुईटा मात्र राखे पनि यसमा अर्को दुईटा कुराहरू पनि थपिनेछन् हेर्नुहोस् है। जस्तै फर्मल पोलाइट फर्ममा हामीले पढेको बेलामा के थियो त भन्दाखेरि हामीले पढेको थियौँ, हेर्नुहोस् है त, एउटा बनिदा, अर्को के थियो त सुमिता होइन त, जसले के अर्थ लागेको थियो त छु, छ, छौँ लगायतको कुराहरू लगाएको थियो के त पोलाइट सेन्टेन्समा, मतलब औपचारिक तरिकाले। अब यो भनेको हाम्रो के हो त अनौपचारिक है, इन्फर्मल, जसले पनि के त अवस्था हेरिकन, अवस्थाभन्दा पनि तपाईँको अगाडिको भर्ब पिएसटीलाई हेरेर के त छु, छ, छौँ, छिन लगायतका कुराहरू गर्दछन्। अब यहाँ दिएको छ अयो आयोलाई क्रिया वा विशेषणमा हैन, अयो आयोलाई के त क्रिया अथवा विशेषणमा शब्दहरूलाई अनौपचारिक शिष्ट भाषामा टुङ्ग्याउँदा यसको प्रयोग गरिन्छ है। जस्तै अब यहाँ दिएको छ भिएसटीमा ओ र आ आएमा आयो रे, र भिएसटीमा कन्सोनेन्ट इन्डिङ वा उ र अ आएमा अयो गरिन्छ भने, इ आएमा ययो गरिन्छ भने हादा क्रिया चाहिँ तपाईँको के हुने भयो त हेयोमा गरिन्छ भनेको छ है। यसको सूत्र के छ भने त के भन्ने त अब ओ र आ आएमा के गर्नु पर्यो त आयो लाउनु पर्यो नि त। त्यसै गरी कन्सोनेन्ट है सी भनेर लेखेको छु है मैले, सी अथवा उ र अ आउँछ भने के राख्नु पर्यो त अयो लगाउनु पर्यो। यदि क्रिया तपाईँको ईमा अन्त्य भएको छ भने हैन, भिएसटीमा अन्त्य भएको छ भने ययो लगाउनु पर्छ भने अब हाता क्रिया तपाईँको के हुने भयो त हजुर हेयो हुने भयो है, हेयो हुने भयो। अब प्याडमा अलिकति अक्षरहरू गडाङगुडिङ हुने रहेछ, ल मिलाएर बुझ्नु है त। ल हेर्नुहोस् है, त्यही कुरा तल दिएको छ। आ र ओ आएमा आयो, अ र उ आएमा आयो, यसमा इ पनि दिएछ, इ भएको अवस्थामा त तपाईँको यो नै हुन्छ भने हादा क्रिया के हुन्छ त तपाईँको हेयो हुन्छ। जस्तै खादा, खादामा के आएको छ हेर्नुहोस् है, भिएसटी खादामा दा हटाएपछि आयो गा। अब अन्त केले भएको छ त आले भएको छ नि हैन, आ आएपछि के राख्नु पर्यो त आयो भनेपछि खादाको के भयो त खायो। अब फोदाको भिएसटी के आएको छ त फो आएको छ, फो आएको छ भने के भन्यो त ओ आएको छ भने यो पनि के भयो त हजुर ओ फो प्लस आएको छ भने यो पनि आयो भनेपछि ओ प्लस आ के हुने भयो त भा भयो। त्यसै गरी भायो भनेको छ है। हो यहाँनिर के भएछ त भायो भनेको छ। त्यसै गरी अर्को छ तपाईँको मक्ता, मक्ताको भिएसटी के छ हेर्नुहोस् न, यहाँनिर मक छ नि, कन्सोनेन्ट इन्डिङ भएको अवस्थाले के भयो त मगयो भयो। त्यसै गरी इल्ताको नि तपाईँको इन्डिङ भिएसटी इल्क छ भने दा हटाएर के भयो त इल्गयो भयो। यी पनि राखेको छ, यी त हुँदैन। अब यीको ठाउँमा के त मासिदा राख्थ्यौँ है त, मासिदा, मासिदाको भिएसटी के हुन्छ त साथीहरू मासिदा भयो नि त, मासिदाको के त मासी मात्र भयो। अब तपाईँको इ आउँछ भने के राख्ने त यो राख्ने भनेको छ, भनेपछि मासिदाको के भयो त मास्यो, मासिदाको के भयो त मास्यो भयो। अब हादा क्रियाहरू हेर्नुहोस् है, खुम्बु हादा, खुम्बु हादा क्रिया के हुने भयो त हेयोमा जान्छ भनेको छ, खुम्बु हेयो। उन्दोङ हादा भनेको व्यायाम गर्नु, उन्दोङ हादा क्रिया नि के भयो त उन्दोङ हेयो है, व्यायाम गर्यो। ल जानु अब यहाँनिर हेर्नुहोस् है उदाहरणहरू। तुवान सिनन कफीर मासिदा आएको थियो। अब यहाँनिर मासिदा के भनेको त मास्यायो भनेको छ, यहाँनिर मास्यायो आयो। तुवानजीले चाहिँ के गर्छ त कफी पिउनुहुन्छ, पिउँछ भन्ने अर्थ लाग्यो। त्यसै गरी तुवान सिनन टेलिभिजनल खोदाको के आएछ त भायो, तुवानजीले टेलिभिजन हेर्नुहुन्छ। त्यसै गरी छनन म चाहिँ छिगम अहिले छमसिमुल मगयो, म अहिले के गर्छु त झम्सिम खाँदैछु अथवा खान्छु होइन, म झम्सिम खान्छु। यो फर्मलमा भएको के हुन्थ्यो त मगएको मक्सुमिदा भनेर पढेको थियौँ नि हामीले होइन, यो चाहिँ फर्मल हो। अब यो पढेको हामीले के हो त इन्फर्मल हो है त। आछिमे उन्दोङ हेयो, बिहान के गर्छु त व्यायाम गर्छु भनेर भनेको छ। बुझ्नुभयो नि त तपाईँले अयो आयो ययो र हेयोको अर्थ है, यो बारेमा बुझ्नुभयो भने त्यस भए उदाहरणमा दिए जस्तै शब्दहरूलाई पुरा गर्नुहोस् है त। ल हेर्नुहोस् त फोगीमा के दिएको छ यहाँनिर सित्ता दिएको छ। सित्ताको भिएसटी के छ त सित हुन्छ नि होइन, कन्सोनेन्ट इन्डिङ भनेपछि उदाहरणमा के भनेको छ यहाँ उदाहरणमा खुरिमुल भोको उदाहरणलाई हेरेर फोगी छरम उदाहरण जस्तै थेवा र वार्तालापलाई वान्सङ हाँसयो, वान्सङ हाँसयो भनेको पुरा गर्नुहोस्। उदाहरण हेर्नुहोस् त सित्ता आएको छ, सोधेको छ गाले छिगुम मोहेयो अहिले के गर्दै हुनुहुन्छ, सित्ताको के भयो त उसले सिसयो, कन्सोनेन्ट इन्डिङ भएर अयो आयो सिसयो। ल भन्नुहोस् त यो मान्छेले छिगुम मोहेयो है त, अहिले के गरिरहेको छ यो मान्छे छिगुम मोहेयो टेलिभिजन 보다, 텔레비전을 보다को के हुने भयो त? 텔레비전을 봐요 हुने भयो नि हैन। टेलिभिजनल के त? 봐요। हजुर, 텔레비전을 봐요, टेलिभिजन हेरिरहेछ, 보다को 봐요। 2 नम्बरमा भन्नुहोस् त, 지금 뭐 해요? यो मान्छेले के गरिरहेछ? 지금 뭐 해요? 커피를 마시다, 마시다को के हुने भयो त? हजुर, 커피를 के हुने भयो त? 마시다को 마셔요। 커피를 마셔요। यहाँ छ है, 커피를 마셔요। 일 하다 क्रिया, हादा क्रिया हेर्नुहोस् है। हादा क्रिया आएको बेलामा 지금 뭐 해요 भनेर दिएछ। यो मान्छेले के भयो त? हजुर, 일 해요 बनाउनु पर्यो नि त। के गरिरहेछ त? काम गरिरहेको छ। त्यसै गरी 4 नम्बरमा 지금 뭐 해요? 운동하다, 운동하다। ल तपाईँले भन्नुहोस् के गर्नु पर्यो? 운동하다को 운동을 해요 भनेर राख्नु पर्यो हजुर है। के त? 운동 해요। हजुर, यी लगायतका कुराहरू यसरी दिएको छ। तपाईँले आयो, अयो, ययो, हादाको चाहिँ कुराहरू बुझ्नुहोला। ल, यहाँ थप अध्ययन गर्न चाहनुहुन्छ भनेर दिएको छ, हेर्नुहोस् है। अझै तपाईँलाई थप अध्ययन गर्नुहोस्। अब आयो, अयो, ययो, हेयोको बारेमा है, चित्र हेरेर अयो र आयोलाई प्रयोग गर्नुहोस्। ल, 지금 뭐 해요? एक नम्बरमा मान्छेले, एक नम्बरको मान्छेले अहिले के गरिरहेछ? 지금 뭐 해요? हजुर, के गरिरहेछ त? 전화하다 भनेपछि 전화해요। 2 नम्बरमा के भनेको छ त? 지금 뭐 해요? अहिले के गरिरहेको छ? हजुर, 장을 봐요, 보다को 봐요 है। के गरिरहेछ? घरायसी सामानहरू उसले किनिरहेको छ भनेर बुझ्नु पर्यो है। 장을 보다 भनेको के भनेको छ त मैले तपाईँहरूलाई? हजुर, घरायसी सामानहरू, घरको साग सब्जी तरकारी चामल यताउताहरू किन्नु, लत्ता कपडाहरू किन्नु चाहिँ 장을 보다 हुँदैन है। यो कुरालाई ध्यान दिनु होला। ल, 대화 2लाई एकचोटि हेरौँ त हामीले, वार्तालाप 2लाई। तुहान र रिहान कार्यस्थलमा घडी हेर्दै है, कार्यस्थलमा चाहिँ घडी हेर्दै कुराकानी गरिरहेका छन्, कुराहरू गरिरहेको छ नि। उनीहरूले के कुरा गरिरहेको छन् जानु है त। ल, सबैभन्दा पहिला यो वार्तालापलाई बुझ्नुभन्दा अगाडि यो ब्राकेटमा रहेको के कुराहरूलाई बुझौँ है त। 몇, 몇 भनेको के हो त? कति है, कति। अब यो के त? कति उमेर, कति समय भनेर सोध्ने बेलामा तपाईँको प्रयोग गरिन्छ है। उमेरलाई के भन्छ त? उमेर सोद्धाखेरि 몇 살 भनेर भन्ने छ नि होइन। हेर्नुहोस् त, 몇 살 भनेर सोध्नु पर्यो। कति समय भनेर सोध्नु पर्यो, के भन्नु पर्यो त? 몇 시 भनेर सोध्नु पर्यो नि होइन। 몇 살, 몇 시। अब यहाँ उदाहरण हेर्नु त, 몇 시예요, कति बज्यो भनेर सोधिरहेको छ यहाँनिर भने। अर्को छ 몇 시에, कति बजे, 회사에 가요, कति बजे के त कम्पनीमा जानुहुन्छ। ल भन्नुहोस् त, कति वर्ष हुनुभयो भनेर सोध्नु पर्यो भने कसरी भन्नु पर्यो त? भन्नुहोस् त, कोसिस गर्नुहोस् त। हजुर, 몇 살 이에요 भनेर सोध्नु पर्यो नि होइन। 몇 살이에요 अथवा 몇 살입니까 भनेर तपाईँले के त भनेर पनि फर्मलमा यसरी सोध्न सक्नुहुनेछ। अर्को दिएको छ 시 अथवा 분। 시 भनेको बजे, 분 भनेको मिनेट। अब यति बज्यो, यति बज्यो, अघि नै दुईटा स आउँदाखेरि चाहिँ जी भन्ने अर्थ लाग्छ नि। अब समयसँग चाहिँ तपाईँले 시 राख्यो भने चाहिँ के त यति बज्यो भन्ने अर्थ लाग्छ। जस्तै 1 नम्बर लेखेर 시 राख्यो भने के अर्थ लाग्यो त? के भन्ने उच्चारण गर्यो? 일시 भन्ने कि 한시 भन्ने त? समय गन्दा 한시, 하나 둘 셋 हो नि होइन। 한시 भनेको 1 बज्यो। 2 बज्यो भन्नलाई के भन्नु पर्यो त? 두시। 3 बज्यो भन्नलाई 세시 भनेर यसरी तपाईँको प्रयोग गर्नु पर्यो। जस्तै यहाँ लेखिएको छ 지금, 지금 भनेको त अहिले, 12시예요, अहिले कति बज्यो त? 12 बज्यो। अर्को छ 6시 30분에, 6 बजेर 30 मिनेटमा 집에 가요, घर जान्छु। अब 6 बजेर 30 मिनेटमा, अब तपाईँको यही कुरालाई चाहिँ 6:30 भन्नुपर्ने कसरी भन्ने त सिक्नुभएको छ होला है। के भने त हजुर, 6시 반, 6시 반 भनेको के हो त? 6:30 भन्ने अर्थ लाग्छ है। ल, उदाहरणहरू यी लगायतको कुराहरू थियो होला। 시 भनेको बजे, 분 मिनेट, 몇 भनेको कति, होइन त? ल, अब हेर्नुहोस् त, 대화 2लाई एकचोटि हामीले सुनौँ, अनि त्यसपछि फेरि हामी कुरा गरौँला, सिकौँला है त।
대화 2.
지금 몇 시예요?
11시예요.
몇 시에 점심을 먹어요?
12시 30분에 먹어요.
ल हेर्नुहोस् है त, के भन्यो त? 지금 몇 시예요? तुवानले र रिहान बिचको कुराकानी छन् हैन। तुवानले के भनेर सोधेको छ त? 지금 몇 시예요? अहिले कति बज्यो? रिहानले भन्छ हान्सीएयो। कति बज्यो त? हान्सी रे 11시예요। 11 बज्यो भनेर भन्छ। तुवानले भन्छ 몇 시에 점심을 먹어요 भनेर सोधेको छ। कति बजे 점심 खाने हो, कति बजे 점심 के त हामीले खाने हो भनेर सोधेको छ। उसले भन्छ 12시 30분에। कति बजे त? 12 बजेर 30 मिनटमा मगयो खाने हो। हेर्नुहोस् है, अयो, आयो, ययो, हेयो यी लगायतको कुराहरू इन्फर्मल केसहरू आज हामीले इन्फर्मल वार्तालापहरूलाई इन्फर्मल तरिकाले आज हामीले हेर्न गइरहेको छौँ। प्रायः सबै इन्फर्मलमा दिइरहेको छ, बुझौँ है। अब तपाईँहरू पनि रेहान र तुवान हो भनेर सम्झनुहोस् र संवादलाई दोहोऱ्याउनुहोस्। त्यसै गरी प्रश्नको पनि उत्तर दिनुहोस् है त। जस्तै ल भन्नुहोस् त, छिगुम आफ्नो घडी हेर्नुहोस् त तपाईँहरूले, छिगुम 몇 시예요? अब आफ्नो घडी हेरेर भन्नुहोस्। यदि 9 बजेको छ भने के भन्नु पर्यो त? आउसी एयो भनेर भन्नु पर्यो हैन। यदि त्यही तरिकाले के कति बजेको छ तपाईँले पनि आफ्नो तरिकाले भन्नुहोस्। अब यहाँ प्रश्नको 몇 시예요 지금 अहिले कति बज्यो भन्दाखेरि उसले भनेको छ 11시예요। कति बज्यो त? 11 बज्यो भनेर भनेको छ नि हैन। त्यसै गरी अर्को छ रिहान। रिहान चाहिँ 몇 시에, रिहान चाहिँ कति बजे है, 몇 시에 भनेको कुन चाहिँ समयमा कति बजे 점심을 먹어요। रिहानजीले चाहिँ कति बजे कुन चाहिँ समयमा चाहिँ के त खाना खान्छ दिउँसोको खाना भन्दाखेरि 12시 30분에 먹어요। कति बजे त? 12 बजेर 30 मिनटमा खान्छ भनेर भनेको छ। हेर्नुहोस् त, यहाँनिर तपाईँहरूको समय दिएको छ, समय सिक्ने तरिकाहरू यहाँ छ है। जस्तै 1 बज्यो भन्नलाई के भन्नु पर्यो त? हान्सी। 2 बज्यो दुसी, 3 बज्यो सेसी, 4 बज्यो नेसी, 5 बज्यो थाससी, यससी, 일곱시, 여덟시, 아홉시, 열시, 11시, 12시 हैन त। अब घन्टालाई भन्ने बेलामा यति बज्यो भन्दाखेरि हाना दुल सेत नेत को त के त ओरिजिनल कोरियन शब्दमा बोलिन्छ भने अब बुन चाहिँ केमा त इली सामसा हो नि त हैन। बुन चाहिँ के त इली सामसा हो। न अब 1 मिनट भन्नलाई के भन्यो त इलबुन, 2 मिनट इबुन, 3 मिनटलाई सामबुन, 5 मिनटलाई ओबुन है, 10 मिनटलाई भन्नु पर्यो नि सिपबुन। ल तपाईँहरूलाई भन्छु है, कमेन्ट गर्नु है त, मैले भनेको समयलाई तपाईँले कमेन्ट गर्नु। 9 बजेर 45 मिनट गयो है, 9 बजेर 45 मिनट, यो तपाईँले कमेन्ट गर्नु है त। म तपाईँहरूको कमेन्ट हेर्नेछु र जवाफ दिनेछु। ल जब साथीहरू, अब हामी अभि दुई भन्नाले शब्द दुई है, शब्दावली दुई भनेर भनिन्छ। अब शब्दावलीमा दुईमा हेर्न गएको छ सिगान। सिगान भनेको समय है, सिगान भनेको के हो त? समय। सिगान भनेको अर्को पनि अर्थ छ, सिगान भनेको फेरि घन्टा है, 1 घन्टा 2 घन्टा भन्ने बेलामा सिगानको प्रयोग गरिन्छ। सिगान भनेको समय पनि हो, घन्टा पनि हो है। जस्तै हान सिगान भने 1 घन्टा, 2 सिगान भने 2 घन्टा, त्यसै गरी से सिगान भन्यो भने 3 घन्टा भन्ने अर्थ लाग्दछ नि त। ल हामीले पढ्न लागेको सिगान चाहिँ फेरि घन्टावाला सिगान होइन कि समयवाला है, समय। ल जाउँ, समय व्यक्त गर्न प्रयोग हुने केही शब्दहरूलाई अध्ययन गरौँ भनेर हामीले आएको छौँ। हेर्नुहोस् है त। ल सर्वप्रथम त छिगुम, छिगुम भनेको अहिले, ओनल, ओनल भनेको आज, अझै, अझै भनेको हिजो, नेल भोलि, ओजन बिहान, ओजन भनेको बिहान। कस्तो ओजन भनेको चाहिँ रातको 12 बजेदेखिबाट दिउँसोको 12 बजेको समयसम्मको लागि चाहिँ के भनिन्छ, 12 बज्नु अगाडि समयलाई चाहिँ के भन्छ, ओजन भनिन्छ। र दिउँसो 12 बजेपछिको समयलाई राति 12 बजेसम्मको समय बज्नुभन्दा अगाडिको समयलाई चाहिँ ओहु भनेर भनिन्छ है। ओजन भनेको हामीले बुझ्नुपर्दा के त एएम भनेर बुझ्ने, ओहु भनेको के हो त पिएम भनेर बुझ्नु पर्यो। नात भनेको दिन है, दिउँसो दिन। भाम भनेको रात, सेब्यक भनेको सबेर है, आछिम भनेको बिहान, झम्सिम भनेको दिउँसो, छन्यक भनेको साँझ। जस्तै अघि आछिम शिक्षा, झम्सिम शिक्षा, छन्यक शिक्षा भन्यो भने बिहानको खाना, दिउँसोको खाना, साँझको खाना भन्यो। अब आछिम मगयो, झम्सिम मगयो, छन्यक मगयो भनेको बिहानको खाना खाने, ब्रेकफास्ट खाने, लन्च खाने, डिनर खाने भन्ने कुरा लाग्छ नि हैन। ल हेर्नुहोस् त, माथि राखिएको शब्दहरूलाई एकचोटि तपाईँहरूले सम्झनुहोस् र प्रश्नको उत्तर दिनुहोला है। हेर्नुहोस् त, दिएको छ 1 नम्बरमा पोगी छरम उदाहरण जस्तै सिगेरल भएको केलाई हेरेर त सिगेरल अघि आयो नि रुल भनेको है, सिगेरल केलाई त घडीलाई हेरेर मुन्जाङी माजुम्यन, मुन्जाङ भनेको सेन्टेन्स है, मुन्जाङ भनेको सेन्टेन्स, मुन्जाङी माजुम्यन, माजु भन्यो भने मिल्यो भने गोलो लाउने अरे हैन, थुल्लिम्यन यदि बिग्रियो भने के त एक्स है, एक्स रो, एक्समा चाहिँ फ्योसी आशय, फ्योसी भनेको चिन्ह लाउने है। जस्तै उदाहरणमा दिएको के छ भन्दाखेरि 6 बजेको छ नि, उसले भन्छ छिकुमुन, अब 6 बजे एएम दिएको छ, एएम भनेको के त यो ओजन हो नि हैन, ओजन। छिगुमुन फामीएमिदा, 지금은 밤입니다, अहिले चाहिँ राति हो रे, हो त एक्स होइन नि हैन, एक्स। ल तपाईहरुको भन्नुहोस् त 7 एएम हैन त, 7 AM 일곱시 지금은 아침입니다 भन्यो, अहिले बिहान हो भन्छ, 맞아요 हो त। 맞으면 के भनेको छ त गोलो लाउने भनेको छ, 맞아요 है। त्यसै गरी थुल्लिम्यन, थुल्लिम्यन भनेको के त बिग्रियो भने हैन त, एक्स लाउने भनेको छ। ल 2 नम्बरको भन्नुहोस् त 11 지금은 오후입니다. 오후 भनेको के त पिएम होइन त, पिएम हो त होइन नि, त्यसो भए के गर्ने त हामीले एक्स 아니에요, 틀립니다 होइन त, 틀려요। ल त्यसै गरी 3 नम्बरमा छ ओहो हान्छे, हान्छे भनेको ओहो होइन त, साँझ, साँझ होइन दिउँसो, ओहो 12 बजेपछि पिएम। जस्तै 지금은 한시입니다, अहिले चाहिँ 1 बज्यो है। अब उसले ओजन पनि भनेको छैन, ओहो पनि भनेको छैन, एएम पनि भनेको छैन, पिएम पनि भनेको छैन, हान्छे त हान्छे हो। अब त्यही पनि उसले भनेको छ, मिल्न त मिलेको छ, गोलो लगाइदिउँ है त। 10 है, अब 10 बजेको, 4 बजेको छ, अब 4 बजे, अब 4 बजेको छ अरे, 4 नम्बर 10 बजेको छ, 10 PM रातिको हो नि त। 지금은 오전 10시입니다। ल हेर्नु त के भन्छ, अहिले चाहिँ ओजन भनेको के त एएम 10 बजे हो अरे, हो त 아니에요 होइन है, एक्स। ल तपाईँहरूले पनि अब आफ्नो घडी हेर्न सिक्नुभयो होला है, सिक्नुहोस् यो कुरा, घडी हेर्न चाहिँ जान्नुपर्छ, पछि एक्जाममा एउटादेखि दुईटा प्रश्नहरू आउन सक्छ, घडीलाई हेरेर कति बज्यो भनेर सुई, मिनेट, घडी, सेकेन्डहरू देखाएको हुन्छ, यो कुरालाई याद गर्नुपर्छ। हस् ल जाउँ। ए भनेको के हो त तपाईँको मा भन्ने अर्थ लाग्छ नि, तर अघि के त हामीले समयमा भनेर चाहिँ सिगानमा है, सिगानमा लगाएको ए हो है, समयमा, कुन चाहिँ समयमा। जस्तै यहाँ लेखेको कुरा पढौँ है त, एलाई समय सूचक शब्दको पछाडि, कहाँ त समय सूचक शब्दको पछाडि जोडेर कुनै कार्य गर्ने समयलाई बुझाउँदछ भनेर भनेको छ। हेर्नुहोस् है, अब जस्तै कहिले, अहिले, आज, हिजो, भोलि आदि नामको पछाडि ए चाहिँ फेरि के त जोडिँदैन है। कहिले त केलाई त अहिले, कहिले, आज, हिजो, भोलि आदि लगायतको नामको पछाडि ए चाहिँ जोडिँदैन, तर के त समय तथा स्थानसँग प्रयोगमा भन्ने अर्थमा यसको प्रयोग चाहिँ गरिँदछ है। जस्तै हेर्नुहोस् त म्यत्सिए, अब के त म्यत्सिए भनेको कति बजे। अब अर्थ अनुसार चाहिँ के त मा भन्ने अर्थ लाए पनि अब कति बजे, कुन चाहिँ बेला, कति समयमा के गर्ने भन्ने अवस्थामा चाहिँ त समयको पछाडि चाहिँ जहिले पनि मा लाग्यो अब यहाँ 몇 시에 भन्ने अर्थ के त? कति बजेमा होइन कि कति बजे है। 몇 시에 점심을 먹어요? कति बजे खाना खान्छ। अब 몇 시 점심 먹어요 भन्ने हुँदैन है, 몇 시 हुँदैन। 몇 시 भनेको कति बजे। अब कतिखेर कति बेला खाना खानुहुन्छ भन्ने अवस्थामा चाहिँ के त 몇 시에 점심을 먹어요। उसले भन्छ 12시에 점심 먹어요। कति बजे खान्छ अरे त? 12 बजे खाना खान्छ। अर्थात् समयसँग जोडेर यसरी आउँछ है यो ए भन्ने कुरा। जस्तै अन्जे, हेर्नुहोस् है, अन्जे भनेको कहिले। अब अन्जे भनेको पहिले उसले अन्जेले नै तपाईँको के त कहिले भनेर बुझाइसकेको छ। यसमा चाहिँ ए भन्ने कुरा त लाग्दै लाग्दैन नि है, लाग्ने कुरा भएन। अब कहिले भन्यो भने अब यो बेला भन्यो भने चाहिँ भन्नु पर्यो भने चाहिँ अब तपाईँ बल्ल तपाईँको के त ए भन्ने लाग्छ। जस्तो उसले सोधेको छ अन्जे उन्दुङ हेयो, कहिले व्यायाम गर्नुहुन्छ, कहिले भन्दाखेरि अब यो बेला भन्नु पर्यो नि, कहिले त छन्यके, कहिले त साँझमा है, साँझमा के गर्छु त उन्दुङ हेयो, अब के गर्छु त व्यायाम गर्छु भनेर भनेको छ। हेर्नुहोस् है, जस्तै अन्जे टिप दिएको छ अन्जे। अहिले मैले भनेको कुरा आएछ हेर्नुहोस् न, जब समय बार र गतेको बारेमा सोधिन्छ भने अन्जेको प्रयोग गरिन्छ। ल हेर्नुहोस् है, यहाँनिर नयाँ कुरा, जब के त समय बार र गतेको बारेमा सोधिन्छ भने अन्जेको प्रयोग गरिन्छ। अब यहाँ सोधे नि, यहाँ अन्जे उन्दोङ हेयो, कहिले तपाईँ व्यायाम गर्ने हुन्छ होइन। अब तपाईँले कहिले जानुहुन्छ भनेर सोध्नु भने के भन्नु पर्यो त? अन्जे खायो भनेर सोध्न सक्नुहुन्छ नि त होइन, अन्जे खायो होइन। त्यसै गरी अन्जे वायो, कहिले आउनुहुन्छ भनेर पनि सोध्न सक्नुहुन्छ होइन। ल अब यो सोध्यो नि अन्जे खायो कहिले जानु, अब म कहिले जान्छु भन्दाखेरि अब शनिबार जान्छु भन्नु पऱ्यो भने के भन्नु पर्यो त? थोयो इरे, कहिले त शनिबार, थोयो इरे खायो शनिबार जान्छु। अन्जे वायो कहिले आउनुहुन्छ भन्दाखेरि के भन्नु पर्यो? साँझ 7 बजे आउँछु भन्नु पर्यो नि, इलगुप्सी ए वायो भनेर भन्न सक्नुहुन्छ है। प्रयोग बुझ्नुभयो होला है। अब देफ्योजक सम्भो भनेको छ है। देफ्योजक सम्भो भन्नाले अब प्रमुख जानकारी भनेर दिएको छ। अब जानकारी के कुराको जानकारी दिएको छ भन्दाखेरि अङ्ग्रेजी प्रिपोजिसनलाई हेर्नुहोस् है, ध्यान दिनुहोस्, अङ्ग्रेजी प्रिपोजिसनलाई नाउनको अगाडि प्रयोग गरिन्छ। जस्तै एट 3 o'clock भन्ने छ होइन। एट, यो एट भनेको नै तपाईँको के हो त? ए भन्ने अर्थ हो नि त। जस्तै के भनेको छ भन्दाखेरि इङ्ग्लिसमा चाहिँ एट कति बजे आउनुहुन्छ नि, एट 5 AM भनेर भन्नुहुन्छ होइन। अब यही कुरा कति बजे आउनुहुन्छ भनेर कोरियनमा सोध्यो भने चाहिँ फेरि उल्टो तरिकाले लेखिन्छ 다섯 시에। बुझ्नुभयो नि अङ्ग्रेजीमा फरक के हो? अङ्ग्रेजीमा चाहिँ पहिला नै आउँछ भने कोरियनमा चाहिँ पछाडि आउने कुरा गर्छ भन्ने कुरा लागेको छ। हो, अङ्ग्रेजी प्रिपोजिसनलाई नाउनको अगाडि प्रयोग गरिन्छ, जस्तै एट 3 o'clock भन्ने भने कोरियामा चाहिँ नाउन पछि प्रयोग गरिन्छ। के त नामको पछाडि चाहिँ प्रयोग गरिन्छ, जस्तै सेसिए, मैले लेखेको थाहा सिए भने जस्तै यसरी प्रयोग गरिन्छ भनेर भनिन्छ। त्यसैले यसलाई प्रिपोजिसन भन्दा पनि पोस्ट पोजिसन भनिन्छ भनेर भनिन्छ है। यो कुराहरू लेखिएको छ तपाईँको त्यो किताबको इङ्ग्लिसमा, त्यही कुरालाई मैले चाहिँ नेपालीमा उल्था गरेको छु। ल साथीहरू, ए को बारेमा बुझ्नुभयो नि त। ए भनेको के त बुझ्नुभयो है। समयमा लागेर आउने ए ले चाहिँ मा अथवा समयसँग जोडेर आउने गर्दछ। त्यसो भए उदाहरणमा दिए जस्तै शब्दहरू पुरा गर्नुहोस् है त। दिएको छ 2 नम्बरमा खरिमुल भोको चित्रलाई हेरेर पोगी छरम उदाहरण जस्तै थेवारल भन्छन् वार्तालापलाई के गर्नुहोस् त, पुरा गर्नुहोस् भनेर भनेको छ है। हेर्नुहोस् त, अब जस्तै उदाहरणमा दिएको के छ त यहाँनिर भन्दाखेरि फोगीमा उदाहरण, अब यो मान्छे चाहिँ बिहान दौडिरहेछ है चौरतिर, अन्जे उन्दोङ हेयो भनेर सोधेको छ यहाँनिर, आछिमे उन्दोङ हेयो। अब तपाईँले ए राखेर समयलाई तोकेर भन्नु पर्यो, ए राखेर है, आछिमे उन्दोङ हेयो। अब 1 नम्बरमा हेर्नुहोस् त, अन्जे उन्दोङ हेयो, 언제 운동해요? कहिले व्यायाम गर्नुहुन्छ? यो त राति हो नि, राति भनेपछि अथवा साँझमा भने के भन्नु पर्यो त? 저녁에 운동해요। 저녁에 운동해요 भन्नु पर्यो। यहाँनिर दिएको छ 1 नम्बरको एन्सर है। त्यसै गरी 2 नम्बरमा हेर्नुहोस् त, 언제 커피를 마셔요? कहिले कफी पिउनुहुन्छ? अब यो त के हो त? बिहान हो नि हैन? अथवा यहाँ समयमा के दिएको छ त 2 नम्बरको भन्दाखेरि बिहान हो कि कति हो? ओहु रहेछ, दिउँसो रहेछ है। ओहु दुसी ओहु होइन त। ल ओहुए कफी를 마셔요। के त? दिउँसो कफी पिउँछु। अथवा तपाईँले भन्नु कन्जे कफी मास्यो, तपाईँले चिया कतिखेर खानुहुन्छ भन्नुहोस् न। अब आछिमे, आछिमे हामी त कति खान्छौँ? बिहान खान्छौँ होइन त। हामी त आछिमे के त कफी를 마셔요। हजुर, कफी를 मास्यो है। अब 3 नम्बरमा दिएको छ हेर्नुहोस् त, 몇 시에 कति बजे 저녁을 먹어요 भनेर सोधेको छ। कति बजे तपाईँहरू 저녁 साँझको खाना खानुहुन्छ? उसले भन्छ के त 7시에 कति बजे त 7 बजे 저녁을 먹어요। साँझ 7 बजे 저녁 खान्छु है। अब एको प्रयोगहरू बुझिराख्नुपर्छ है। 몇 시에 자요? कति बजे है। 몇 시에 कति बजे सुत्नुहुन्छ? 11시에 자요। कति बजे त 11시에। ल तपाईँहरू कति बजे सुत्नुहुन्छ? 저는 10시에 है। 저는 10시에 자요। 여러분 म चाहिँ कति बजे सुत्छु त? 10 बजे सुत्छु है। ल यी लगायतका कुराहरू थिए भने अब हेरौँ अर्को। ल अब हेर्नुहोस् त, 활동 है, 활동मा दिएको छ क्रियाकलाप भन्ने अर्थ लाग्छ है 활동ले। अब 활동मा के भनेर तपाईँलाई भनेको छ भन्दाखेरि 몇 시에 무엇을 해요? कति बजे के गर्नुहुन्छ? 보기처럼 उदाहरण जस्तै 이야기해 보세요 है। तपाईँले उदाहरण जस्तै कुरा गरी हेर्नुहोस्। 보기 उदाहरण हेर्नुहोस् त, के भनेको छ भन्दाखेरि 몇 시에 일어나요 भनेर सोधेको छ है। के त 몇 시에 일어나요? कति बजे उठ्छ भनेर उसले भन्छ 7시에 일어나요। कति बजे उठ्छ अरे त? 7 बजे उठ्छु रे। अब यहाँनिर चित्र हेरेर हेर्नुहोस् होइन, यी चित्रहरूलाई हेरेर तपाईँहरूले पनि भन्नुहोस् है त। ल 몇 시에 일어나요 भनेर सोध्यो भने तपाईँले कति बजे हुन्छ यो उदाहरणमा गरेको जस्तै तपाईँहरूले पनि भन्न सक्नुहुन्छ है। 몇 시에 일어나요, 몇 시에 아침을 먹어요, 몇 시에 점심을 먹어요, 몇 시에 저녁을 먹어요, 몇 시에 자요। यी कुराहरूलाई राखेर अब समयमा राख्दै यहीको प्रयोग गर्दै तपाईँले यो उदाहरणमा राखेको जस्तै तपाईँले पनि के त प्र्याक्टिस गर्नुहोला। 연습 भन्छ है, 연습, 연습 है, 연습, 연습 भनेको तपाईँले प्र्याक्टिस गर्नुहोस् है त। ल अब हामी हेर्नेछौँ मुनातिर जाउँ है। मुना भनेको के भनेर सिकाएको थिएँ त तपाईँलाई? मुना भनेको संस्कृति, कल्चर होइन त। ल संस्कृति र कल्चर के को बारेमा, संस्कृति कस्तो कल्चर भनेर सिकाइरहेको छ त नि। अब एकचोटि राम्रोसँग बुझौँ है। 출근 시간을 지킵시다 भनेको छ है। 출근 시간을 지킵시다 मतलब काममा जाने समयलाई चाहिँ राम्रोसँग पालना गरौँ भनेर भनेको छ। हेर्नुहोस् त, यो मान्छे हेर्नुहोस्, 1 नम्बरको चित्र हेर्नुहोस्, 2 नम्बरको चित्र हेर्नुहोस्। यहाँनिर गोलो दिएर यस्तो गरेर एक्स दिएको छ नि होइन। यो भनेको हुँदैन भनेको, गोलो भनेको के हो त फेरि? हो, राम्रो हो भन्छ, यस्तो गरेर ठिक हुन्छ। यो मान्छे चाहिँ यसो हेर्दाखेरि 9 बजे काममा जानुपर्ने रहेछ है। ऊ घरबाट कति बजे निस्केको छ त? 9 बजे। 그러면 돼요, 안 돼요? 안 돼요। हुँदैन नि है। यदि 9 बजे काम छ भने तपाईँ त के गर्नु पर्यो त? 10 मिनट अगाडि त्यो ठाउँमा पुग्नु पर्यो है, काममा पुग्नु पर्यो। 이러면 돼요, 안 돼요? 이러면 चाहिँ 돼요। यो गर्यो भने चाहिँ हुन्छ, यो चाहिँ यसो गर्नुपर्छ है। अब लेखेको कुरा के छ हेर्नुहोस् त। 출근 시간 10분 전에는 직장에 도착해야 합니다 भनेको छ। भनेको अर्थ के त? 출근 시간, 출근 시간 भनेको काममा जाने समय अथवा काम गर्ने समय चाहिँ 10분 전에는 10 मिनट अगाडि चाहिँ 직장에 काम गर्ने ठाउँमा चाहिँ 도착해야 합니다 पुग्नु पर्दछ। 도착하다 भनेको पुग्नु पर्दछ भनेको अर्थ।
출근 시간 10분 전에 काम गर्नुभन्दा 10 मिनट अगाडि नै है। काम गर्नुभन्दा 출근 시간 भनेको काममा जाने समयभन्दा पनि काम गर्ने समय, काममा कम्पनीमा पुग्ने समय भन्ने अर्थ लाग्छ है। 출근 시간 10분 전에 10 मिनट अगाडि चाहिँ के त 직장에 कार्यस्थलमा चाहिँ तपाईँहरू के गर्नुपर्छ त 도착해야 합니다. पुग्नु पर्दछ। अनि भनेको छ 출근 시간이 9시라면 8시 50분쯤 도착해야 합니다 भनेको छ। हेर्नुहोस् है, के भनेको त भन्दाखेरि 출근 시간이 यदि काममा जाने समय, काम गर्ने समय चाहिँ 9시라면 यदि 9 बजे हो भने 8시 50분쯤 भनेको 8 बजेर 50분 भनेको 50 मिनट, 쯤 भनेको छ है, 쯤 भनेको करिब लगभग है, 8 बजेर 50 मिनट करिब लगभगमा चाहिँ तपाईँ के हुनु पर्यो त 도착해야 पुग्नु पर्दछ। 도착해야 합니다 भनेको पुग्नु पर्दछ। 그리고 र अनि 일할 준비를, 그리고 र अनि 일할 भनेको के त काम गर्नुपर्ने, 준비를 तयारीलाई 하는 것이 गर्नु चाहिँ 좋습니다 राम्रो हुनेछ। र अनि के त 일할 준비를 काम गर्नुपर्ने तयारी, 준비 भनेको तयारीलाई चाहिँ 하는 것이 गर्नु चाहिँ 좋습니다 राम्रो हुनेछ भनेर भनेको छ। हेर्नुहोस् है। अब हेर्नुहोस् त तल दिएको के छ त भन्दाखेरि 대부분의 회사원들은 9시에 일을 시작합니다 अरे। 대부분 भनेको प्राय जसोको है, 대부분이 भनेको प्राय जसोको, 대부분 भनेको प्राय जसो, उही आएको कसले को है, 대부분의 회사원들은 प्राय जसोको कम्पनीको कामदारहरू चाहिँ, 회사원 भनेको कम्पनीमा काम गर्ने कामदार, 들 भनेको हरू, उन भनेको चाहिँ, 회사원들은 भनेको कामदारहरू चाहिँ 9시에 9 बजे 일을 시작합니다. प्राय जसोको 회사원들은 कामदारहरू चाहिँ 9시에 कति त 9 बजे 일을 시작합니다. काम सुरु गर्दछ। 점심은 दिउँसोको खाना चाहिँ 보통 प्राय जसो 12시에 दिउँसो 12 बजे है, 12시에서 भनेको छ है, 12 बजेदेखि 1시 사이에 भनेको 1 बजेको बिचमा 먹습니다 खाने गर्दछ अरे। के भनेको छ त भन्दाखेरि 점심은 दिउँसोको खाना चाहिँ 보통 प्राय जसो 12시에서 1시 사이에 भनेको छ। भनेको अर्थ के त 12 बजेदेखि 1시 사이에 भनेको 1 बजेको साई भनेको बिचमा 먹습니다 खाने गर्दछ। भने 퇴근은, 퇴근 भनेको कामबाट सकिने समय हैन, काम गरेर घर जाने बेला चाहिँ हैन, 퇴근은 कामको छुट्टी चाहिँ 대부분 प्राय जसो 6시에 6 बजे चाहिँ 하지만 गरे तापनि। सुन्नुहोस् है, 퇴근 भनेको कामको छुट्टी चाहिँ 대부분 प्राय जसो 6시에 6 बजे 하지만 गरे तापनि भए तापनि 야근 भनेको छ है। यहाँनिर के त 야근, 야근 एउटा 야근 छ, एउटा 야간 छ है, दुईवटा छ है, एउटा 야근 एउटा 야간। 야근 भनेको ओटी है साथीहरू, एक्स्ट्रा काम है। 야간 भनेको नाइट, नाइट काम, नाइट काम है। 야근 भनेको ओटी हैन, थप काम 2 घन्टा थप, अब 2-3 घन्टा कति हुन्छ। र 야간 भनेको चाहिँ राति काम गर्ने काम। ल हेर्नुहोस् है, 야근은 하는 경우에도 के त ओटी भएको, ओटी काम गरेको 하는 हैन, ओटी काम गरिने 경우도 भनेको अवस्थामा पनि 있습니다 हुने गर्दछ। 야근 गर्ने ओटी गर्ने काम पनि हुने सक्दछ भन्ने अर्थ लाग्छ। यो कुरालाई एकचोटि सुरुबाट फेरि बुझौँ है त, फेरि बुझौँ यहाँनिर के भनेको छ है। ल सुरुबाट एकचोटि फेरि हेरौँ। ल 대부분의 회사원들은 भनेको प्राय जसोको कम्पनीको कामदारहरू चाहिँ 9시에 일을 시작합니다. 9 बजे काम सुरु गर्दछ। 점심은 दिउँसोको खाना चाहिँ 보통 प्रायजसो 12시에서 1시 사이에 दिउँसो 12 बजेदेखि 1시 사이에 1 बजेको बिचमा 먹습니다. खाने गर्दछ। 퇴근은 भनेको कामबाट छुट्टी हुने समय चाहिँ 대부분 प्रायजसो 6시에 하지만 6 बजे गरे तापनि 야근은 하는 경우도 있습니다. रात्रि ओभरटाइम गर्ने अवस्था, 경우 भनेको अवस्था पनि हुँदछ भनेर भन्छ है। यी कुराहरू के त हाम्रो 출근 시간을 지킵시다. के त काम गर्ने समयलाई हामीले काममा जाने समयलाई पालन गरौँ भन्ने अर्थ दिएको छ है। ल अब तल यहाँ थोरै यो तपाईँको 내용 확인 भनेर भनेको छ, हेर्नुहोस् है त। 내용 확인 भनेको विषयलाई चेक गर्ने भन्ने अर्थ लाग्छ। 내용 भनेको विषय, 확인 भनेको चेक। यहाँ दिएको के छ भन्दाखेरि 빈칸에 खाली ठाउँमा 알맞은 말을 쓰세요. खाली ठाउँ कहाँ छ यहाँनिर है, यो है हाम्रो दुईटा बक्स, इङ्ग्लिसमा नजाउँ, यहाँ बक्समा 빈칸에 खाली ठाउँमा 알맞은 मिल्ने 말을 कुरालाई चाहिँ 쓰세요 लेख्नुहोस्। ल हेर्नुहोस् त, 회사에 일하러 가는 것을 कम्पनीमा 일하러 काम गर्न 가는 것을 जानु चाहिँ कम्पनीमा काम गर्न जानु चाहिँ जानुलाई है, 일하는 가는 것을 काम गर्न जानुलाई 이라고 합니다. यो भनेर भनिन्छ। कम्पनीमा काम गर्न जानुलाई के भनेर भनिन्छ त साथीहरू? हजुर, यी एक नम्बर 출근 भन्छ नि हैन। के भनिन्छ त हाम्रो 출근 भनेर भनिन्छ। त्यसै गरी दुई नम्बरमा हेर्नुहोस् त, 회사에서 कम्पनीबाट 일을 끝나고 कम्पनीबाट अथवा कम्पनीमा काम सकेर 집으로 घरतिर 돌아가는 것을 काम सकेर घरतिर 돌아가는 것을 भनेको घरतिर फर्कनुलाई चाहिँ के भनिन्छ त? 이라고 합니다. के भनेर भनिन्छ त? हजुर, 퇴근 भनेर भन्छ। त के हो त हाम्रो 퇴근, घरबाट काम जाने छुट्टी हैन, 퇴근 भनेर भनिन्छ। त्यसै गरी 3 नम्बरमा हेर्नुहोस् त, 회사에 일이 많으면 कम्पनीमा के भयो भने त 일 भनेको काम, 일이 많으면 भनेको कोही कम्पनीमा काम धेरै भयो भने 늦게까지, अब कम्पनीमा काम धेरै भयो भने 늦게까지 अबेरसम्म है, ढिलोसम्म, अब कम्पनीमा धेरैसम्म ढिलोसम्म काम भयो भने के भनिन्छ? अघि भर्खर आएको थियो है, ढिलोसम्म काम भयो भने 하기도 합니다. केलाई गर्ने पनि गरिन्छ त? 을 하기도 합니다. केलाई गर्ने पनि गरिन्छ? हजुर, 야근। 야근 भनेको के हो त? ओटी भनेको होइन त। 야근, 야근 भनेको ओटी है। दुईटा कुरामा एकदमै कन्फ्युज हुन्छ है साथीहरू। एउटा के त तपाईँलाई के भनेको त, एउटा यागुन, एउटा यागान है, यागान, हजुर यागान। यागुन भनेको ओटी, ओभर टाइम, यागुन भनेको नाइट, राति काम गर्ने काम है, नाइट सिफ्ट भनेर भन्छ है, नाइट सिफ्ट। ल यो कुरालाई ध्यान दिनुहोला। ल साथीहरू, अब हामी सुन्न गइरहेको छौँ इपिएस टपिकको 듣기 है। 듣기लाई एकचोटि हेर्नुहोस् है। 들은 것을 고르십시오. सुनेको कुरालाई छान्नुहोस्। अब उसले के भन्छ, प्रश्न नम्बर 1 देखि 3 सम्म शब्दहरू सुनेर, के सुनेर त? शब्दहरू सुनेर समय छान्ने है। शब्द के समय भन्छ, के समय भन्छ, त्यो सुनेर समय छान्ने बारे हो। र तपाईहरुले के त राम्रोसँग सुनेर उत्तर छान्नुहोस् है त। ल म अब तपाईहरुको लिसनिङ बजाउँछु, 1 देखि 3 सम्म सुनेर तपाईहरुले छान्नुहोस् है।
3번. 들은 것을 고르십시오. 1번. 9시. 2번.
11시 30분.
3번. 오후 4시 15분.
छान्नुभयो त? 1 नम्बरको एन्सर के हो त? ल भन्नुहोस् है त। के भनेको छ 1 नम्बरको? आउप्सी 9 बजे छ है। 2 नम्बरको के भनेको छ त? 2 नम्बरको के भनेको छ भन्नुहोस् त? हजुर, 2 नम्बरको भनेको छ योरान्सी सामसिपुन। त्यसै गरी 3 नम्बरको एन्सर के हो त? नेसी सिबोपुन है। ल, तीनवटा एन्सर मिलाउनु भयो होला। अब 4 देखि 5लाई सुन्नुहोस् है। 4 देखि 5 को के भनेको छ भन्दाखेरि छिलमुनुल धुक्को प्रश्नलाई सुनेर आलमाजन थेदाबुल मिल्ने शब्दलाई 고르십시오 भनेको छ है। छान्नुहोस् भनेको छ। प्रश्नलाई सुनेर मिल्ने जवाफलाई तपाईँहरूले छान्नु पर्यो है। ल सुनौ है त।
4에서 5번. 질문을 듣고 알맞은 대답을 고르십시오. 4번,
지금 뭐 해요?
5번. 몇 시에 점심을 먹어요?
ल अब 1 नम्बरमा तपाईँको के आइरहेको छ भन्दाखेरि अब हामीले इल्गी गर्न गइरहेको छौँ। सायद अघि मेरो सायद यो आवाज आएको थिएन होला, थोरै तपाईँको क्लिप्स तपाईँले छुटाउनु भयो होला, त्यसको लागि माफी माग्न चाहन्छु। ल हेर्नुहोस् त, 1 देखि 3 नम्बरसम्म चाहिँ तपाईँले सही क्रिया छानेर हैन चित्र हेरेर मिल्ने अभिव्यक्तिलाई छान्ने हो। यो भनेको छ 1번 है, 1번에서 3번 1देखि 3सम्म थाम खुरिमुल भोको तलको चित्रलाई हेरेर मान्नन मुन्जाङ्गल मिल्ने शब्दलाई खुरुसिप्स्यो छान्नुहोस्। ल 1 नम्बरमा यो मान्छेले के गरिरहेको छ त? हजुर छायो, छायो भनेको सुतिरहेको छ, वायो भनेको आउनु, इरनायो भनेको उठ्नु, उन्दोङ हेयो भनेको व्यायाम गर्नु। एन्सर हुन्छ वायो, छायो है, छायो सुतिराख्नु भएको छ। 2 नम्बर हेर्नुहोस् त, 2 नम्बरमा कहाँ त घरबाट तपाईँको कम्पनी गइरहेको छ। ल सुयायो भनेको तपाईँको के त आराम गर्नु, छना हैन सुयायो आराम गर्नु, छना हेयो फोन गर्नु, वेसाय खायो कम्पनीमा जानु, आछिमुल मगयो बिहानको खाना खानु। के गरिरहेको छ त यो मान्छे? हजुर एन्सर नम्बर हो 3, वेसाए खायो। त्यसै गरी 3 नम्बरको भन्नुहोस् त, यो मान्छेले के गरिरहेको छ? छाङ्गल भयो, कफिरल मास्यायो, छनगल मगयो, टेलिभिजनल भयो। भन्नुहोस् त, छाङ्गल भयो किलमेल गर्दैछ, कफिरल मास्यायो कफी पिउँदैछ, छन्यगल मगयो साँझको खाना खाँदैछ, टेलिभिजनल भयो टिभी हेर्दैछ। एन्सर नम्बर 4 होइन त। ल हेर्नुहोस् है, दिएको प्रश्नको बारेमा आफूले अध्ययन गरेको के हो सम्झेर राम्रोसँग एकचोटि हेरेर उत्तर दिनुहोस् है। 4 4 देखि 5 फिङ्गाने दरखा खाली ठाउँभित्र जाने खाजाङ आलमाजन गसो सबैभन्दा मिल्ने कुरालाई चाहिँ खुरुसिप्स्यो छान्नुहोस् भन्छ। छिगुम अहिले, सिएयो बज्यो भनेर सोध्छ। के भनेर सोध्नु पर्यो त? उसले ओहो दुसिएयो अहिले 2 PM होइन, दिउँसोको 2 बज्यो। उसले के भनेर सोध्नु पर्यो? छिगुम हजुर म्यसिएयो, म्यसी भनेको कति होइन त, कति बज्यो। वे भनेको के हो त? किन। नुगु भनेको के हो त? को। मुसुन भनेको के अर्थ लाग्छ त साथीहरू? कुन भन्ने अर्थ लाग्छ नि होइन। ल 5 नम्बरलाई हेर्नुहोस् त, उन्दोङ हेयो भन्छ, आछिमे उन्दोङ हेयो बिहान व्यायाम गर्छु रे भनेपछि उसले के सोधेको हो त? हजुर अन्जे, के हो त? अन्जे कहिले होइन त, अन्जे कहिले उन्दोङ गर्नुहुन्छ त भन्दाखेरि उसले भन्छ आछिमे उन्दोङ हेयो बिहान उन्दोङ गर्छु। अदि भनेको के हो त? कहाँ। अन्जे भनेको कहिले, मुवत भनेको के, सिगान भनेको के हो त साथीहरू? समय भनेर बुझिन्छ नि त। ल पाँचवटा क्वेसन यस्तो थियो भने हकचाङ यङसुप है थप अभ्यास भनेको छ। हेर्नुहोस् है यहाँनिर हकचाङ यन्सुप भनेको थप अभ्यास। 1번에서 3번 다음 그림을 보고 तलको चित्रलाई हेरेर मान्नन मुन्जाङल मिल्ने के त वाक्यलाई 고르십시오 छान्नुहोस्। ल बिहानको 6 बज्यो, एन्सर कति नै हुन्छ? 5시에요 भनेको छ हैन, 6시에요 भनेको छ, 7시에요 भनेको छ, 8시에요 भनेको छ। कति बजेको छ त? एन्सर नम्बर हुन्छ 2, 6시에요। 5시 भनेको 5 बजेको छ, 6시 6 बजेको छ, 7시 7 बजेको छ, 8시에요 8 बजेको छ। ल यो मान्छेले बिहान कति बजे त? 8 PM। बिहान हो कि बेलुका हो? हेर्नुहोस् त यहाँनिर PM भनेपछि ओहु ओ ओजन हो कि ओजन हो कि ओहु हो, त्यो कुरा तपाईँले थाहा पाउनु पर्यो है। योरी हेयो खाना बनाउँदैछ, छाङ्गल भयो किलमेल गर्दैछ, छन्यगुल मगयो साँझको खाना खाँदैछ, कफिरुल मासायो कफी पिउँदैछ। एन्सर हुन्छ छन्यगुल मगयो है। ल 3 नम्बर हेर्नुहोस् त, 무엇을 하고 있습니까? यो मान्छेले के गरिरहेको छ? 씻어요, धुने पखाल्ने है, मुख धुँदैछ हो त? होइन। 일어나요, उठ्दैछ हो त? होइन। 회사에 가요, काममा जाँदैछ हो त? होइन। 텔레비전을 봐요, टिभी हेर्दैछ हो त? हजुर, के हेरिरहेको छ त? टिभी हेरिरहेको छ। यो सबैसम्म तपाईँहरूको चाहिँ सकेसम्म आफ्नो यो अभ्यासहरू चाहिँ आफैले है हेर्नुहोस् है। मैले पढाएको कुराहरूको अगाडिको कुरा मात्र हेर्नुहोस्, अभ्यास चाहिँ सकेसम्म आफैले प्र्याक्टिस गर्ने गर्नुहोस् है। अब सकिसके चाहिँ चेक चाहिँ गर्नुहोस् है, गरेको मिल्यो कि मिलेन भनेर है। यसमा पनि नबुझेको कुरा धेरै आउने गर्छ नि त। 4번에서 6번, 4देखि 6, 빈칸에 들어갈 खाली ठाउँभित्र जाने, 가장 알맞은 सबैभन्दा मिल्ने, 가장 알맞은 भनेको सबैभन्दा मिल्ने, 것을 चिजलाई 고르십시오, छान्नुहोस्। ल हेर्नुहोस् है, 저는 म चाहिँ 지하철을 타고 के चढेर त? 지하철 भनेको सबवे, 지하철을 타고 सबवेलाई चढेर 회사에 다닙니다। 회사에 다니다 भनेको कम्पनीमा आउने जाने गर्छु है। 회사에 다닙니다 भनेको आउने जाने गर्नु 다니다 भनेको। 그런데 तर 출퇴근, अघि 출 भनेको 출근, 퇴근 भनेको 퇴근 है। 출퇴근 भनेको दुईटालाई मिसाएर बनाएको 출퇴근 भनेको काममा जाने र आउने समय है। 출퇴근 시간에는 के त काममा जाने र आउने समयमा चाहिँ 지하철에 कहाँ त सबवेमा 사람이 너무 많아서 के त मान्छेहरू एकदम 너무 भनेको एकदमै 많아서 भनेको के त धेरै भएर 지하철 타기가 के त सबवे 타기가, 타기가 भनेको चढ्नको लागि चाहिँ। अब के भनेको छ, म चाहिँ 지하철 चढेर कम्पनीमा जाने आउने गर्छु होइन। 그런데 तर 출퇴근 시간에는 काममा जाने आउने समयमा चाहिँ 지하철에 사람이 너무 많아서 सबवेमा मान्छे एकदमै धेरै भएर 지하철을 타기가 भनेको सबवे चढ्नको लागि के हुन्छ त तपाईँहरूलाई 바쁩니다, 빠릅니다 छिटो हुन्छ है, 쉽습니다 सजिलो हुन्छ, 힘듭니다 गाह्रो हुन्छ, 편합니다 सहज हुन्छ। एन्सर नम्बर हो 힘듭니다। 힘듭니다 भनेको के त गाह्रो हुन्छ नि हैन। त्यसै गरी 5 नम्बरमा हेर्नुहोस् त, 저는 म चाहिँ 음악을 좋아합니다। मलाई चाहिँ अथवा म चाहिँ के मनपर्छ उसलाई चाहिँ 음악 भनेको सङ्गीत। 저는 음악 좋아합니다। मलाई सङ्गीत मनपर्छ। 그래서 त्यसैले 요즘 आजकल 기타를 배우고 있습니다। त्यसैले आजकल के गरिरहेको छ त गिटार सिकिरहेको छ भनेर भनेको छ। हेर्नुहोस् है, त्यसैले आजकल चाहिँ के गरिरहेको छ त गिटार सिकिरहेको छ, गिटार सिकिरहेको छ भनेर दिएको छ। अनि हेर्नुहोस् है, गिटार है, गिटार खाली ठाउँ 노래를 하면 गिटारलाई के गरेर गीत गायो भने, गिटारलाई गरेर 노래하면 गीत गायो भने 기분이 정말 좋습니다। आफ्नो मन एकदमै 좋습니다। आफ्नो मन एकदम प्रसन्न हुन्छ, मलाई एकदमै रमाइलो लाग्छ भन्ने अर्थ लाग्छ। अर्थात् मलाई उमाक गर्न मनपर्छ, मलाई सङ्गीत सुन्न मनपर्छ, त्यसैले 요즘 आजकल चाहिँ गिटार 배우고 있습니다। Guitar सिकिरहेको छु। अब गिटारलाई के गर्यो भनेर के गरेर 노래 하면 भनेको गीत गायो भने चाहिँ 기분이 정말 좋습니다। एकदम मन प्रसन्न हुन्छ। 치면서 भनेको बजाउँदै, 놀면서 भनेको के हो त रमाइलो गर्दै खेल्दै, 그리면서 भनेको कोर्दै चित्र कोर्दै भन्ने अर्थ लाग्छ भने 부르면서 भनेको तपाईँको त के अर्थ लाग्छ भन्दाखेरि बोलाउँदै भन्ने अर्थ लाग्छ है। 부르면서 भनेको बोलाउँदै है। अब गिटार चाहिँ के हुन्छ त गिटार फुर्दा, अब 노래를 부르다, अब फुर्दा भनेको एउटा फुक्नु भन्ने पनि अर्थ लाग्छ, फुरुदा भनेको बोलाउनु भन्ने पनि अर्थ लाग्छ हैन। अब 노래를 부르다 भनेको चाहिँ तपाईँको गीत गाउनु भन्ने हुन्छ। अब गिटार चाहिँ के हुन्छ त गिटार त जहिले पनि हामीले छिदा भन्ने हुन्छ नि बजाउनलाई हो। एन्सर नम्बर हुन्छ गिटार을 치면서 है, गिटार을 치면서 노래를 하면 हजुर के त गिटार बजाउँदै गीत गायो भने 기분이 정말 좋습니다। आफ्नो मन एकदमै के हुन्छ त प्रसन्न हुन्छ भनेर भन्छ। हेर्नुहोस् है। अब हेर्नुहोस् त 6 नम्बरको क्वेसन के दिएको छ त? 6 नम्बरको प्रश्न हेर्नुहोस् त। 6 नम्बरमा दिएको छ 저는 독서와 드라마 시청을 좋아합니다। हेर्नुहोस् है, यहाँनिर बुझ्नुपर्ने 독서 भनेको किताब पढ्नु भन्ने अर्थ लाग्छ है। अब 시청 भनेको अवलोकन भन्ने अर्थ लाग्छ। अब 저는 मलाई चाहिँ, म चाहिँ 독서와 मलाई 독서 भने किताब पढ्न अथवा ड्रामा र 시청 भनेको के त ड्रामाहरूलाई हेर्न, 좋아합니다 मलाई के त पढ्न र ड्रामा हेर्न चाहिँ मन पर्दछ। 그래서 त्यसैले 저녁을 먹고 के त साँझको खाना खाएर 쉴 때는 खाना खाएर आराम गर्ने बेलामा चाहिँ 보통 प्रायःजसो 책을 अब हेर्नुहोस् है, किताबलाई के गर्ने भयो त? किताबलाई खाली ठाउँ 텔레비전을 봅니다। र अनि टेलिभिजन हेर्छु। 읽거나 पढ्नु अथवा 읽으니까 पढेकोले 고치거나 मर्मत गर्नु अथवा 고치니까 मर्मत गरेकोले। एन्सर नम्बर के लाग्ला त साथीहरू? हजुर, 읽거나 है। 보통 책을 읽거나 텔레비전을 봅니다। अर्थ के लाग्यो त? मलाई चाहिँ 독서와 드라마 시청을 좋아합니다। मलाई किताब पढ्न अथवा है 독서 भन्ने बित्तिकै पढ्नु भन्ने अर्थ लाग्छ है। मलाई 독서 र वा 드라마 시청을 ड्रामा हेर्नलाई चाहिँ 좋아합니다 मन पर्दछ। 그래서 त्यसैले 저녁을 먹고 साँझको खाना खाएर 쉴 때 आराम गर्ने बेलामा 보통 प्रायःजसो 책을 읽거나 किताबलाई पढ्नु अथवा है के गर्छ त 텔레비전을 봅니다। पढ्नु अथवा के गर्छु त मैले टेलिभिजन हेर्ने गर्दछु। हजुर, हस् त आजको लागि मैले 8 च्याप्टरको लागि यसरी तयारी गरेको छ। तपाईहरूलाई आशा छ राम्रोसँग बुझ्नुभयो होला। र यो मेरो सुरुवातीका केही भिडियोहरू भएको कारणले गर्दाखेरि बिचबिचमा केही टेक्निकल समस्याहरू पनि आएको हुन सक्दछ। टुटफुट केही भएको भए अथवा केही छुटेकोहरू रहेछ भने माफ गरिदिनु होला। र चाहिँ तपाईँहरू त्योभन्दा पनि बढी राम्रोसँग पढेर 꼭 합격하시기를 바랍니다। अवश्य पास हुनको लागि कामना गर्दछु है। 감사합니다।